पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी गैडहवा गाउँपालिका वार्ड नम्बर 1 बकौली गाउँमा रहेका छौँ र गाउँ गाउँमा सिंहदरबार आइसके पछाडि गाउँ गाउँमा स्थानीय सरकारले कस्तो काम गरेछ भनेर देखाउनको लागि आज हामी सर्वप्रथम यो खाल्टोलाई देखाउन चाहन्छौँ। अहिले चाहिँ भदौ महिनाको आज 27 गते, पानी परेको छैन, त्यति असार साउनको जस्तो जोडले पानी पनि परेको छैन, अलिअलि मात्रै कहिलेकाहीँ पानी परिराखेको छ। तर पनि यो बकौली गाउँमा अहिले चाहिँ भदौको 27 गतेमा यसरी चाहिँ खाल्टो छ, यसरी पानी जमेको छ भने जब चाहिँ साउन महिना लाग्छ, असार महिनामा त्यति बेला कति पानी जम्छ होला? जब 2 दिन 3 दिनसम्म पानी परेको परै हुन्छ त्यति बेला चाहिँ कति चाहिँ पानी जम्छ होला, कसरी चाहिँ यहाँका मानिसहरू आवत जावत गर्छन् होला भन्ने कुराको पुष्टिको लागि यो चाहिँ खाल्टो हामी देखाउन चाहन्छौँ। सर्वप्रथम ल हेर्नुहोस् है, देशमा 3 तहको सरकार छ। देशमा 3 तहको सरकार हुँदाखेरिको अवस्थामा आज हामी देश सङ्घीय संरचनामा गइसकेको अवस्थामा यसरी चाहिँ गैडहवा गाउँपालिका वार्ड नम्बर 1 को यो बकौली गाउँको दृश्य हामी देखाउन चाहन्छौँ। यति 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 हिलो छ, तीनवटा सरकारले के गरेर बसेका छन्। यो चाहिँ कुनै सामान्य मान्छेको निर्वाचन क्षेत्र पनि होइन, यो चाहिँ तिलोत्तमा नगरपालिकाका पूर्व मेयर, तिलोत्तमा नगरपालिकाका पूर्व मेयर वासुदेव घिमिरेको यो निर्वाचन क्षेत्र हो। अहिले चाहिँ नेकपा एमालेबाट उहाँले चुनाव जित्नु भएको छ। चुनाव जितेर चाहिँ अहिले सङ्घीय सांसद हुनुहुन्छ। क्षेत्र नम्बर 5 रूपन्देहीको उहाँको निर्वाचन क्षेत्रमा हामी देखाउन गइरहेका छौँ यो खाल्टो यस्तो हिलो छ। आज भदौको 27 गते भनेपछि तपाईँ सजिलै परिकल्पना गर्न सक्नुहुन्छ होला कि यदि असार र साउनमा जब 3-3 दिनसम्म लगातार पानी पर्छ भने के हुन्छ होला अवस्था। हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा आज हामी यो गैडहवा गाउँपालिका वार्ड नम्बर 1 को यो बकौली गाउँमा रहेका छौँ र सीके गुप्ता यही क्षेत्रबाट सामाजिक विकास मन्त्री भएका थिए। जनमत पार्टीबाट निर्वाचित प्रदेश सांसद सीके गुप्ता लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्री भइसकेका छन्। उनको निर्वाचन क्षेत्रमा हामी अहिले रहेका छौँ। ल हेर्नुहोस् है, अहिले चाहिँ वासुदेव घिमिरेको नेकपा एमालेको पार्टी स्वयं सरकारमा छ, केन्द्रको सरकारमा छ, प्रदेशको सरकारमा छ, तर पनि विकास हुन सकेको छैन। यो खाल्टोमा यदि कोही मानिस लड्छ, कोही मानिसलाई चोटपटक लाग्छ भने कसले जिम्मेवार लिने? ल हेर्नुहोस् है, यो चाहिँ विकास गरेको। ल हेर्नुहोस्, वासुदेव घिमिरेले कतिको विकास गरेका छन्। अर्कोतिर हामी देखाउन चाहन्छौँ यो विकासले चाहिँ सुरेन्द्र पौडेल जो चाहिँ गाउँपालिका अध्यक्ष छन् तिनलाई चाहिँ कति खुसी तुल्याएको होला। सुरेन्द्र पौडेल यो बाटोमा हिँड्दाखेरि कतिको चाहिँ उनलाई खुसी भएको होला। उहाँकै यो क्षेत्र हो। सुरेन्द्र पौडेल गाउँपालिका अध्यक्ष जो नेकपा एमालेबाट सूर्यबाट चुनाव चिन्ह लिएर जित्नु भएको छ र सुरेन्द्र पौडेललाई हामी देखाउन चाहन्छौँ। ल हेर्नुहोस् है सुरेन्द्रजी, तपाईँको यो चाहिँ गाउँपालिकाको बाटो हो। यहाँ चाहिँ अब चाहिँ धान रोप्न सजिलै मिल्छ। यहाँ चाहिँ ल्याएर धानको चाहिँ बिउ ल्याएर धान रोपिदियो भने हेर्नुहोस् त कति मजाको हिलो छ। यहाँ चाहिँ मजाले धान रोप्न मिल्छ, धान फलाइदिए हुन्छ सुरेन्द्र पौडेलजी। यो चाहिँ बाटोमा यस्तो चाहिँ हिलो युक्त बाटोलाई हिलो मुक्त बाटो बनाइदिँदा के हुन्छ होला सुरेन्द्र पौडेलले? हामी ग्राउन्ड जिरो रिपोर्टिङ क्रममा यसरी हामी यो ठाउँमा आउपुग्दाखेरि मर्चवारभन्दा पनि गई गुज्रेको ठाउँ हामीले देखिरहेका छौँ। मर्चवार बरु योभन्दा विकास भइसक्यो, तर यो गैडहवा गाउँपालिकामा आउँदाखेरि यो विकास चाहिँ अत्यन्त दुःखदायी छ। ए चाची, का साल से ऐसन गड्ढा बा यहाँ?
अरे
अरे गड़हा तो बहुत दिन से है बा। हाँ,
हाँ, जब हो गई है, जब से पौडेल सौडेल जीती नहीं तब से तक ही नहीं आवता बनावे के का है।
केहू पटइये नहीं है, केहू चलते नहीं है, तब कब से होई के बनावे आवते नहीं।
हाँ,
सुरेन्द्र पौडेल के केतना भइल न देखल?
अये तीन अरे वह जीता रहे तब एक दाई आ रहे हैं और तब से नहीं होना है। हाँ, तब से नहीं आ है पौडेल।
तब फिर सुरेंद्र के काहे आप लोग जिता दियल गेल ऐसन मनई के?
अरे जिता दीन वैसे अपन। हाँ, ओड़क तो मने आवत है तो ओड़ा भर से थोरो होई ना बिना पौडेल के। मन अपन कुल खाए लियत है तो का होई जौन रही तवन।
अच्छा, अब वासुदेव घिमिरे कब देखल गेल सांसद जी के?
हाँ, नहीं, उन्हो तो नहीं कबो नहीं, उन तो अइबे नहीं, हमरे चिन्हबे नहीं करी थन, अपन परिचय भी नहीं दिखाइन कि मैंने हम ये हुई। हाँ, इतना कनई में से दौड़ो अपन।
का बोलाला?
वासुदेव घिमिरे जब वोट मांगे आए रहे गांव में, कुछ कह रहे हैं कि विकास उकास होला।
हाँ, विकास कराई, बढ़िया बनवाई औरो कुछ कराई, आई नौकरी लड़कन के लगवाई और कहू नजरिए नहीं देखा गया लगवावे के और बनवावे तो दूलम। हाँ।
सीके गुप्ता के जानल जाला? सीके
हाँ, सीके गुप्ता जीता रहे, एक दाई आ रहे हैं वन अपन आसिर पैलगी कह के वनहु गए तो जे थोकवल है ते औते नहीं है, उ ढेम का आई। हाँ, का देखी जेकर जड़ है ते तकते नहीं है, अब पलाई वाला का करी।
त सामाजिक विकास मन्त्री भी रहला सीके गुप्ता जी, विकास उकास कैले कि नहीं?
का विकास होई? कुछ नहीं होता है, कुछ नहीं। हाँ, ये विकास होता है जौन बजट दिया था तो अपने झोरम ले जा ले जा धरत है, यह विकास होता है और कुछ नहीं। और जनता के लिए विकास का होई? कुछ नहीं।
वार्ड अध्यक्ष प्रदीप चौधरी का कहना है?
उन तो आवल है, उन देख सुन के जाल है, तो जब ऊपर से आई तब तो हुई। हाँ, जब उन बड़का ना आई दिए तो छोटका बेचारा का करी? उन तो अबे करल, उन ना उनके नहीं खामी है। हाँ,
सुरेन्द्र पौडेल के फिर जितावल जाए कि का कैल जाए अब?
वाह, का उन्हें जितावा जाई जब ऐसा करत है, का नहीं मैं बैठा नहीं बैठा जाता का जितावा जाई उन्हें। हाँ, का करा जाई
संघीय सांसद जोन वासुदेव घिमिरे, अब का कहल जाता वासुदेव घिमिरे के?
अब का कहा जाई, उन्हों ऐसे रही हैं अपन का करी हैं।
अब वासुदेव घिमिरे के अंतिम चुनाव हो अब।
हाँ। हाँ, अंतिम चुनाव हो तो अंतिम उन अपन रही है वही वो। हाँ।
आज के बाद अब वो जीते के ना कोनो चांस बा।
हाँ, नहीं कहाँ चानस है। हाँ, अब घुसखोरी उसखोरी करी है चाहो जीता है, और नहीं तो ऐसा शान शाही मने थोड़ो जीताई।
ठीक बा, धन्यवाद।
हाँ।
मधेश में दारू मासु में ढेर मने जीत जाले।
हाँ। हाँ, तब वह अब वह करिए नहीं तो और कहिए नहीं मछली मरी है अपन ले जा ले जा घरे खाई है तर तर।
मछरी जिया है मछरी। इम बस आवत है तीन तीन ठो बसो इम उल्टा पलटा हुआ थे।
हाँ, बस आवत है लड़के पढ़े जात हैं, यहाँ डगमगात है कि ई न हो गिर जाए उतना। अब लड़के 100-200 भर के जात हैं बस में मर जाई हैं तो का करिए। और न झिमरे यही हैं न पौडेल यही हैं और दादा माई यही मुरझी हैं। हाँ, यह कहीं का करी है लड़के।
अच्छा, ये जब असार सावन में 3-3 दिन तक बारिश होला तब आदमी लोग कैसे आवला जाला अब इनके?
अब कैसे जाला ऐसे लोग खोस खोस अपन साइकिल मुड़े धाय धाय अपन जात हैं लड़के हो वहाँ स्कूल के लड़के वहाँ रुक जात हैं, नदी जात हैं आने गाँव अपन जात हैं उतर जात हैं, ऐसे जात हैं हिलम बोक बोक बस्ता ले ले।
कैसे? हली हली माई खाने रुकाता।
हाँ, और का करत हैं।
ठीक बा, धन्यवाद। आदरणीय दर्शकज्यू, अहिले हामी स्थानीयहरूको प्रतिक्रिया लियौँ। वास्तवमा चाहिँ देशमा 3 तहको सरकार आइसकेको छ। 3 तहको सरकार यसरी आउँदा पनि जनताको आवश्यकता, जनताका इच्छाहरू विपरीत चाहिँ यसरी विकासका क्रियाकलापहरू भइरहेका छ।
हाँ, का बोले खमा बोले कौन दे। हाँ।
जहाँ आवश्यकता छ त्यहाँ स्थानीय सरकारले व्यवस्था गर्दाखेरि यसरी चाहिँ यो भदौको आज हामी 27 गते यो फिल्ड रिपोर्टिङ गरिरहँदाखेरि हामी देखिरहेका छौँ कि यति हिलो छ भने जब असार साउनमा लगातार 3-3 दिनसम्म पानी पर्छ भने कति हिलो हुन्छ होला, कति पानी पर्छ होला, त्यो हामीले सजिलै अनुमान गर्न सक्छौँ। र यसरी चाहिँ हामीले हेर्दाखेरि स्थानीय सरकार पूर्ण रूपमा असफल भएको छ। सुरेन्द्र पौडेलजी पूर्ण रूपमा असफल भइसक्नु भएको छ। त्यसैले अब चाहिँ जनताको इच्छा अनुसार यदि चाहिँ जनताको इच्छालाई यदि व्यवस्था गरियो भने सुरेन्द्र पौडेलजी आउने दिनमा तपाईँले धेरै नै समस्या सिर्जना हुन सक्छ। हामी देखाउन चाहन्छौँ, ल हेर्नुहोस् है, सुरेन्द्र पौडेलजीको यो चाहिँ क्षेत्र गैडहवा गाउपालिका वार्ड नम्बर 1 को अवस्था हो। यस्तो अवस्थामा अब हामीले कसरी चाहिँ विकास सफल भएको छ, स्थानीय सरकार आइसके पछाडि गाउँ गाउँमा सिंहदरबार आइसके पछाडि विकास कसरी सफल भएको छ हामीले चाहिँ सजिलै अनुमान गर्न सक्छौँ। वास्तवमा जनताका जो चाहिँ इच्छा आवश्यकताहरू छन्, ग्रासरुट पिपुलका जो चाहिँ इच्छा आवश्यकताहरू छन्, त्यसका विपरीत देशका तिनै तहका सरकारले चाहिँ यसरी चाहिँ व्यवस्था गरिरहेका छन्। पुटिङ the last first भन्ने जो रोबर्ट चेम्बरले चाहिँ भनेका छन् विकास सम्बन्धी क्रियाकलाप, त्यसको विपरीत कार्य भइरहेको छ। वास्तवमा हामीले चाहिँ जब चाहिँ तलबाट माथितिर विकासको क्रियाकलाप अगाडि बढ्छ त्यति बेलामा चाहिँ विकास सम्भव भएको मानिन्छ। तर यहाँ त माथिबाट तलतिर आएको छ। यो आज हामी यो गैडहवा गाउपालिका वार्ड नम्बर 1 को यो गाउँमा रहेका छौँ। ल हेर्नुहोस् है, बडा विचित्रको छ यो हिलो यति छ, ल हेर्नुहोस् पानी यति छ। अब यो यस्तो अवस्थामा यदि चाहिँ हामी विकासलाई ध्यान दिने हो भने, विकास क्रियाकलापलाई ध्यान दिने, हामी कसरी चाहिँ सफल स्थानीय सरकार भएको मान्दछौँ? यसरी चाहिँ अहिले पनि बाइक यसरी चलाउनु यति गाह्रो भइराखेको छ भने बर्खायाममा कति गाह्रो भएको होला, स्थानीयलाई कति शास्ति भएको होला। एकातिर नाली बनाइएको छ, अर्कोतिर नाली पनि बनाइएको छैन। यस्तो अवस्थामा अब स्थानीय सरकार कसरी सफल भयो भन्ने। आप लोग वासुदेव घिमिरे के कबो देखल गइल?
गाउँपालिका अध्यक्ष
देखियो कि नहीं देखियो कब्बो?
देखियो कि नहीं देखियो?
कहाँ देखा?
नहीं देखल गए।
नहीं।
ए वासुदेव घिमिरे जौन संघीय सांसद बाटे नहीं देखे हैं?
नहीं देखा। नहीं देखा।
सुरेन्द्र पौडेल जौन गाउँपालिका अध्यक्ष हैं देखे हो? सुरेन्द्र पौडेल नहीं देखा है।
नहीं देखा, नहीं देखा सर।
ऐ जोन ये कनै बा एकर बारे में का कहे के चाहत?
का कहा कि रोड बनवावा जाई, घर गिरवा ली अपन का रहे जगह का पता करे जब रोड बन जाई बढ़िया हो जाई, जनता का आवा जाए सब सबका लिए सुरक्षित हो जाई, हमारे का सुरक्षित हो जाई, जनता का सुरक्षित हो जाई। ई मारे कहा गा कि हौसला रहा कि बन जाई पक्की नीक रही, सबका वो रही। ई नाते हमारे घर तूर तूर दिहन।
कै साल भइल घर गिरवैले?
अभी नहीं है यसो यह गिरा है। हाँ,
त गाउँपालिका नहीं आवता कि मते
गाँव पालिका कहाँ आहा देखा देखा अबे करता तब तो कहबा करा जा। अब अइबा नहीं किहिन गाँव पालिका तो का पता चला, हमरे देखबा नहीं किहिन।
माधुरी जायसवाल के कब्बो देखल गइल गाउँपालिका उपाध्यक्ष?
नहीं देखा गा, नहीं देखा गा, हमरे नहीं देखा तो का झूठो कही।
माधुरी के भी नहीं देखल गइल। ए ए ए ये वार्ड अध्यक्ष प्रधान जी आवल का कबो कबो गांव में आपके?
नहीं देखा गा सर तो का चिन्ही नहीं मिली तो का कहा हाँ
प्रदीप प्रदीप अंकल का नहीं देखी हो? प्रदीप अंकल का
ये ना तो देखबा करा गा है तब नहीं जान बुझ पाई थन तब का
जो विधायक बाटे सीके गुप्ता आमल है? सीके गुप्ता के चिनल जाला? नहीं चिनल जाला।
नहीं सर हम नहीं चिन्ह पाई मन के का
अच्छा अच्छा।
वो कही है
उहाँलाई दिनु, उहाँलाई
देखा पाई है।
आदरणीय दर्शकज्यू,
ना आ पाई है
उहाँलाई दिनु।
सबैभन्दा दुःख लाग्दो कुरा के छ भने यो विकास हेर्नुहोस् त, यो विकासको अवस्था।
सड़क ना देखी। सड़क देखी है ये हमारे ही मरत आटी।
अब का का चाल जाता ये सुरेंद्र पौडेल के सूर्य में वोट देके जिता दियल गेल गाउँपालिका अध्यक्ष के, का का एक चाल जाता?
हाँ, ये सड़क बन जात ठीक रहत।
हाँ
अनाज सड़कें बनी ना तो जो आज है तो बड़ी मार गिरी,
धरे दीदी बचाओ हो।
हाँ
बड़ी मार गिरी बगदा बगदा बाबू हम ना जानती उन
हाँ, जूता के माला लगा दियल जाइए।
ना जूता ना माला हम मार गिरी जूता तक।
हाँ, मार गिरी, मार तो जरूर गिरी।
हाँ हाँ
अब वो आपके जोन संघीय सांसद बाटे वासुदेव घिमिरे कब्बो देखल गई चुनाव जीतले बाद?
नहीं नहीं देखले बाटी उन्हें
अनेक निर्वाचन क्षेत्र आप लोग सूर्य में वोट मार के जिताओ दियल गेल, कब्बो देखबो ना
ना देखल गा हमन के सड़किया वैसा बदादा बाबू का का करल जा।
अब आई है वोट मांगा चाहे दिए रही
अब तो जिता दिहल गया हमन के का कहना उन सड़कियो नहीं बनत बा और कुछ का हमन के लइकन पैकन के देखी हैं भाल करी हैं अपन यहाँ रोड कमात खात बाटा कुल काम।
अच्छा, जब सावन में पानी खूब बरसाला तो कैसे आवल जाल जाला?
अब कैसा आइला ऐसा आइला का कहना एकदम चौभोड़ा बुढ़त और कैसे आई बाबू ना आई वैसा कैसा गिर पड़ल जाला ही में हमरे बूढ़
नेता लोग ई रोडवा नहीं चलाला का?
नेता लोग आओ ना जीपीएस चल जाना कान कहाँ अपन अपन जीप से जाना तो कैसा कहाँ बुढ़ी है।
और चिन्ह मिला तब तो बताइबा करा जाला।
ठीक बात, धन्यवाद।
और चिन्हल जाता तो बताइबे करल जात कि काहे बाबू हिम रंगावल जात कन्हैया में
वोटवा दाई दौड़ा लाओ एतका दाई नहीं देख पावल।
3 घंटा ही खड़ा रह जाता है यही कन्हई में, ओकरे बाद उनके छुट्टी रहा। 3 घंटा आके नेता और यहीं खने में खड़ा रहे, ओकरे बाद उन्हें छुट्टी बा बाबू। हमरे तो सदो मान ही मरते बाटी बाबू।
अब का कहिए वासुदेव घिमिरे फिन जिता दियल जाई?
अब नहीं दिया जाए केहू का।
तो जब का कहना न हमन के सड़किए नहीं बनी तो हमरे केहू के नहीं दिहल जाई वोट
जे सुरक्षित कहीं जनता तक,
हाँ हाँ हाँ
केहू के देबे निकल जा हमरे मरल जाई हम अपन
जे सुरक्षित कहीं
हाँ,
जियल जाई।
जनता ते ही दिया जाए।
सुरेंद्र पौडेलो मार खाई यहाँ अब गांव में।
अब बाबू कैसे कहीं मार खाई है, अब हमन के देखत रही है वोट।
गाउँपालिका अध्यक्ष जोन बाटे जोन गडिया लेके कहल जाता आइए रहिया में कि जाने।
हाँ उन जाना फिर वो कन्हई ना आई बुढ़ा ना कहा थी उन्हें 3 घंटा में ठड़ा रहे ही चौभड़वा में, और ओकरे बाद हमरे कुछ नहीं कहल जाई बाबू उन्हें।
ला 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 छड़ा ला ऐसा हमारा जाई हम ऐसा हमारा
हाँ हाँ हमरे कुछ
ठीक बा,
संतोष कैले।
नहीं कहल जाई।
ठीक बा, धन्यवाद।
हाँ
आदरणीय दर्शकज्यू, अहिले हामी यो गैडहवा गाउँपालिका वार्ड नम्बर 1 मा रहेका छौँ।
ये मियाँ खड़ा रहे नेता और नेता जौन बाटे के चप्पल लोग और का हुमकी दिहल जाए।
ल हेर्नुहोस् है, यो गाउँ गैडहवा गाउँपालिका वार्ड नम्बर 1 को अवस्था। यो गाउँमा हामी जब हामी यसरी हिँडिरहेका छौँ, मलाई लाग्छ कि यो कतै मर्चवारमा त पुगेका छैन, तर मर्चवार योभन्दा विकास भइसकेको छ।
अरे अब आई
रूपन्देहीको दक्षिणी बेल्ट सबैभन्दा जो चाहिँ विकट क्षेत्र मानिन्छ रूपन्देहीको मर्चवार, त्यो विकास भइसकेको छ। यस्तो बाटो भेट्टाउन गाह्रो छ। तर यो रूपन्देहीको बिच भागमा रहेको गैडहवा गाउँपालिका वार्ड नम्बर 1 को यो गाउँमा हामी यसरी हिँडिरहँदाखेरि ल हेर्नुहोस्, धान रोप्ने लायक अहिले चाहिँ हामी भदौको यो 27 गतेको दिउँसोको यो घाममा अहिले समाचार सङ्कलन गर्दा पनि यो चाहिँ यस्तो हिलो छ कि हामीलाई अचम्म लागेको छ।
हाँ रोड ले जाइए थोड़ा।
होइन, यो वर्षौँ वर्ष चाहिँ बजेट आउँछ, प्रत्येक वर्ष बजेट आउँछ, तर यो बजेट जान्छ कहाँ? हामीलाई यो प्रश्न चिन्ह। सङ्घीय सरकारले दिन्छ, प्रदेश सरकारले दिन्छ, स्थानीय सरकारको गाउँपालिका अध्यक्षले दिन्छ, वडाले दिन्छ, तर पनि यो बाटो किन विकास भएको छैन? यो बाटो किन चाहिँ अहिलेसम्म ग्रेभिल भएको छैन? यसो गिट्टी सिट्टी बालुवाहरू हालिदिया भए, मिस्टक हालिदिया भए केही जनतालाई राहत पुग्थ्यो होला, तर त्यो पनि हुन सकिरहेको छैन। बडा दुःख लाग्दो कुरा छ। जब हामी यो ठाउँमा आयौँ, हामीलाई अचम्म लाग्यो कि वास्तवमा रूपन्देहीको गैडहवा गाउँपालिकामा पनि यस्तो ठाउँ रहेछ, यस्तो चाहिँ पिछडिएको ठाउँ रहेछ, बाटो चाहिँ यस्तो हिलो रहेछ, यस्तो खाल्टाखुल्टीहरू कसरी चाहिँ यसमा चाहिँ ट्र्याक्टरहरू हिँड्छन् होला अथवा गाडीहरू कसरी हिँड्छन् होला, मान्छे बाइकमा कति लडे होलान्, कति चाहिँ बच्चाहरूलाई बर्खायाममा लडेर चाहिँ चोटपटक लागेको होला, त्यो चाहिँ स्थानीय सरकार, प्रदेश सरकारले अथवा केन्द्र सरकारले पनि बुझ्नुपर्छ। अहिले चाहिँ नेकपा एमालेको सरकार केन्द्रमा छ, प्रधानमन्त्री नेकपा एमालेकै प्रधानमन्त्री हुनुहुन्छ, अध्यक्ष केपी शर्मा ओलीजी स्वयं चाहिँ मुख्यमन्त्री लुम्बिनी प्रदेशको एमालेकै हुनुहुन्छ र अर्कोतिर चाहिँ गाउँपालिका अध्यक्ष पनि एमालेकै हुनुहुन्छ। तर पनि यो ठाउँमा किन विकास भएको छैन त? अहिले चाहिँ यो प्रश्न चिन्ह खडा भइरहेको छ। हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यसरी आउँदाखेरि हामीलाई अचम्मित लाग्यो कि वास्तवमा यति चाहिँ पिछडिएको ठाउँ रहेछ यो गैडहवा गाउँपालिका। र यो गैडहवा गाउँपालिका वास्तवमा के सधैँभरि यस्तै हुने हो अथवा चाहिँ एमालेकै नेताहरू चुनाव जितेका छन्, एमालेकै सरकार छ, हुँदाहुँदै एमालेकै नेताहरूले किन यसरी व्यवस्था गरेका छन्? हामी वासुदेव घिमिरेलाई देखाउन चाहन्छौँ। तपाईँ सङ्घीय सांसद हुनुहुन्छ, तपाईँको निर्वाचन क्षेत्रमा हेर्नुहोस् यो कति खाल्टो छ, विकासै भएको छैन। तपाईँ कतिचोटि चुनाव जितेपछि आउनुभयो, 2 वर्षभन्दा बढीको कार्यकाल तपाईँको सकिन लाग्दाखेरि यो चाहिँ कति चाहिँ तपाईँले विकास गर्नुभयो, सङ्घीय सांसदलाई हामी देखाउन चाहन्छौँ। यस्तो अवस्थाले अब चाहिँ स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकारलाई हामीले कति नम्बर दिँदाखेरि ठिक हुन्छ अथवा कति नम्बर दिँदाखेरि हामीले चाहिँ राम्रो होला जस्तो कुरा बुझिरहेका छौँ। तिमीले भाइ वासुदेव घिमिरेलाई चिनेको छौ? चिन्दैनौ? तपाईँले चिन्नु भएको छ वासुदेव घिमिरे को हुन्?
चिनेछु।
चुनावको बेला भोट माग्न आउँदा के भन्नुभएको थियो तपाईँहरूलाई?
भोट माग्दा आउँदाखेरि भन्नुभएको थियो कि म सबै बाटोघाटो हजुरको जे जति छ विकास गर्ने कुराहरू म सबै गरिदिन्छु। भोट जितेपछि एकचोटि पनि आउनु भएन यहाँ।
अनि अब के गर्ने फेरि? अब वासुदेव घिमिरेलाई एकचोटि भेटेर डेलिगेसन दिँदाखेरि उपयुक्त हुन्छ होला, अथवा चाहिँ वासुदेव घिमिरेका कोही पिए होलान्, कोही चाहिँ वासुदेव घिमिरेका नजिकका मान्छेलाई तिनलाई चाहिँ जानकारी गराउनु भएन?
नाइ गराएन, आउँदै आउनन् त के गराउने, कोही पनि आउनन्।
ए
जितेदेखि आएकै छैन त्यहाँ हेर्न एकचोटि पनि। यस्तो बाटो घर सबै भत्किसक्यो भने त्यो बनाइदिन्छु, अनि के भयो के भयो यस्तै गरेर गइदियो। ठेकदार पनि गइदियो, बाटो पनि बनेन। यस्तै
यो कति वर्षदेखि यस्तै भइराखेको छ?
यो हजुरको जबदेखि जितेछन् त्यही हो, त्यही पारा हो सबको। पैसा आउँछ गम कि गम खाइहाल्छन्, बाटो बन्दैन।
अनि अब के गर्ने फेरि वासुदेव घिमिरेलाई चुनाव जिताइदिने?
अब कहाँ जित्छ, एमाले त म पनि हो, तर अब त भोट त दिन्न, अब भयो, अब यसको गयो खल्ली बल्ली।
अनि सुरेन्द्र पौडेललाई के गर्नुहुन्छ? सुरेन्द्र पौडेल त गाडीमा हिँड्नुहुन्छ अरे, चिल्लो गाडीमा यही बाटोबाट सुन्नुहुन्छ।
अरे अब उहाँ पनि अब यही हो, लास्ट हो, अन्तिम।
ला अन्तिम हो, अब पेन्सन पाक्यो।
अब पाक्यो, अब बाटो बनेको छैन त के दिने त्यस्तालाई भोट? अब जसले गर्छ त्यसैले दिने हो।
अनि कति भयो सुरेन्द्र पौडेल नआएको यो गाउँमा?
अब त्यही हो, जितेको पालामा आएको थियो एकचोटि, अनि त्यहाँदेखि आएको छैन।
अनि
आउने हो तिनीहरू त्यतातिर जान्छन्, गाडीमा सर्र आउने सर्र जाने, त्यही हो काम।
अनि सीके गुप्तालाई चिन्नुहुन्छ नि?
सीके गुप्तालाई त चिन्छु,
अनि सीके गुप्ता त सामाजिक विकास मन्त्री पनि हुनुभयो, तपाईँकै क्षेत्रको मान्छे, अनि केही गर्नु भएन?
केही पनि त्यहाँ पनि त्यही चुनाव जितेको बेलामा आउनुभयो एकचोटि, अनि आउनु भएन।
त्यही
भन्नुभएको थियो विकास सिकास गराइदिन्छु, के कस्तो छ बाटोघाटो अनि नदी नाला सबै के कसो पानी उनीको सबै म गराइदिन्छु, के अरे बाँध साँध बनाइदिन्छु, केही पनि भएन। बाँध बनाएको एकै दिनमा फुट्यो, के अरे बाढी आएर,
केही गर्नु भएन। अब सीके गुप्ता पनि अन्तिमै हो,
केही पनि गर्नु। अब अन्तिमै हो, यस्तै हो, सबै हो, जित्ने हो, खाने हो, जाने हो।
सबै यस्तै हो, खाने हो जाने होइन, सबै चाहिँ कसरी पचाउने हो बजेट त्यही हो होइन।
त्यही हो, त्यही हो यहाँ।
हुन्छ, धन्यवाद।
ल, thank you.
आदरणीय दर्शकज्यू, वास्तवमा हाम्रा नेताहरू जो छ जनतामुखी भएनन्, चुनावमुखी मात्रै भयो। चुनावको बेलामा ठुला ठुला भाषा गरिदिने, अनि त्यस पछाडि चाहिँ जनतालाई भ्रमित पारेर भोट लिने, अनि केही चाहिँ पैसा बाँड्ने, कपडा बाँड्ने आदि इत्यादि बाँडेर चाहिँ जनतालाई भ्रममा पार्दै अनि चुनाव जित्ने, मौज गर्ने 5 वर्षसम्म। त्यो मौज गरिसके पछाडि फेरि आएर फेरि जनतालाई भ्रममा पार्ने, त्यो बाहेक केही छैन।
दारू पियावले।
वास्तवमा अब चाहिँ यस्ता नेताहरूलाई जनताले चाहिँ जन कारवाही गर्नुपर्ने देखिन्छ।
वास्तवमा चुनावको बेला गरेका बाचालाई बिर्सिँदै जो यस्ता नेताहरूले जसरी जनतालाई दुःख दिएका छन्, यस्तो हिलोमा हिँडालिरहेका छन्, यस्तो चाहिँ दुःख दिइरहेका, आजको भदौको 27 गते पनि यसरी पानी जमिरहेको देख्दा हामीलाई अचम्म लाग्छ। हामी असार महिनामा हिँडेका छैनौँ, साउन महिनामा पनि छैन, असोज लाग्न लागिसक्यो, तर पनि यस्तो हिलो छ भने बर्खायाममा कस्तो भयो होला हामी सजिलै अनुमान गर्न सक्छौँ।
यहीँ तक
यो चाहिँ हाम्रो यो गैडहवा गाउपालिका वार्ड नम्बर 1 को यो बाटोको दृश्य हामी देखाउन गइरहेका छौँ। बडा अचम्मित हामीलाई लागेको छ, हाम्रा नेताहरूले कतिको विकास गरे भन्नलाई यो चाहिँ बाटोको अवस्था काफी छ। गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँमा स्थानीय सरकार आइसके पछाडि यो बाटोको नाम के हो, यो गाउँको नाम के हो तपाईँलाई थाहा छ?
बकौली।
बकौली। बकौली गाउँमा यसरी चाहिँ बाटोमा यस्तो पानी जमिया छ, हिलो छ, के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब रोड बनाउने अरू के गर्ने?
अनि स्थानीय सरकारले ध्यान दिएका छैन, के भन्नुहुन्छ यसमा?
अब ध्यान त दिएकै छैन, के गर्ने?
तपाईँहरू डेलिगेसन जानु भएन गाउँपालिकामा यसो बनाइदिन पर्यो बाटो भनेर?
जान मान्छे त गएको थिएँ।
ए, के भन्छ सुरेन्द्र पौडेलले?
अब उनीहरू सुनेर आएछन्, के भन्ने अब।
अनि तपाईँहरूले अब सूर्यमा भोट हाल्न सङ्घीय सांसद चाहिँ वासुदेव घिमिरेलाई जिताइदिनु भयो। तिलोत्तमा नगरपालिकाका पूर्व मेयर हुन्, तिलोत्तमा नगरपालिकालाई जस्तै विकसित गरेर विकसित बनाउँछन् भनेर चुनाव जिताइदिनु भयो, तर केही भएन। अब के गर्नुहुन्छ? अब फेरि वासुदेव घिमिरेलाई जिताउने?
अब पालो आएपछि हेरौँला के हुन्छ।
तर फेरि पनि जित्न पनि सक्छन् होइन जनताको मुड?
अब कुनै जनताको विचार।
यस्तै विकास नगरे पनि, यस्तै पानी जमे पनि जिताइदिने?
हाँ, मासु मछली दारू मिल जाई हो जाई।
के गर्ने त अब।
हुन्छ, धन्यवाद।
कहने पावा मासु मछली मिल जाई।
आदरणीय दर्शकज्यू, आज हामी यो गैडहवा गाउपालिका वार्ड नम्बर 1 को बकौली गाउँमा रहेका थियौँ। आजको लागि फिल्ड रिपोर्टिङ यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।